श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। तर 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खला लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिको लागि भौतिक लक्षण, अन्य गुण र धर्म र मेष राशिको चिन्हहरू र मेष राशिको लागि शुभ वर्षहरू र अशुभ वर्षहरू जुन अत्यन्तै महत्त्वपूर्ण केही सर्टकटमा केही कुराहरू लिएर उपस्थित भइसकेको छु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने हाइट चाहिँ तपाईँको ग्रह अनुसार तपाईँको लग्नमा कुन ग्रह बसेको हुन्छ त्यसरी हुन्छ। यस्ता व्यक्तिहरू पातला र मोटा पनि हुन्छन्। यिनीहरूको चेहरा फेसलाई चाहिँ हेर्ने हो भने लामो हुन्छ। यिनीहरूको गर्दन अलिकति लामो हुने गर्दछ र मस्तक, निधार यिनीहरूको लागि शिर अनि अलिकति कनपट्टिमा केही न केही निशान तिलहरू हुने गर्छ र यिनीहरू दन्तपक्तिहरू पूर्ण रूपमा मिलेको र गोल खाले आँखाहरू घुङ्घरू भएका हुने गर्दछन् र यिनीहरू उत्तम स्वभाव र आकर्षण र मनोकामसी भएका र अग्रणी र ऊर्जावान भएका हुने गर्दछन्। अडियल र यिनीहरू स्पष्टवादी हुन्छन्। यिनीहरूले कुनै पनि कुराहरू लुकाउँदैनन्, मुख अगाडि भन्ने गर्छन्। व्यवहारिक सौन्दर्यमा कला र अनि सुरुचि प्रेमी हुने गर्छन्। यिनीहरू प्रेमको भोका हुने गर्छन्। साहसिक र आँट बलबाट पराक्रम भएका हुन्छन्। वाद विवाद र रुचि, झगडालु र धर्म, धार्मिक र कटपथी र धैर्यहीन र जलबाट पानीबाट डर र भ्रमप्रिय हुने गर्दछन्। प्रिय प्रारम्भिक जीवनमा सङ्घर्ष गर्नुपर्छ। योजना बनाउँदा यिनीहरू निपुण, कार्यगति तीव्र हुन्छ। प्रशासनमा यिनीहरू सक्षम हुन्छन् र दीर्घकालीन कार्यहरूमा अरुचि हुने गर्छ। सङ्कटको सामना यिनीहरू गरिरहेका हुन्छन्। प्रतिभाको परन्तु दीर्घकालीन कष्टहरूसँग लडिरहेका हुन्छन् यिनीहरूको जीवनमा र सक्षम पनि हुन्छन् र असक्षम पनि हुन्छन्। दृष्टिकोणबाट आशावादी र उचित निश्चित पनि हुन्छन् र मापदण्डको स्वयं निर्माता हुने गर्दछन्। लघु स्तरको कार्यमा यिनीहरू कार्यमा अरुचि र कुनै विशाल कार्यमा यिनीहरू जोडिएका हुन्छन् र कुनै ठुल्ठुला उद्योग धन्दासँग पनि जोडिएका हुन्छन् र लगाम पनि यिनीहरूको बढी हुन्छ। स्वभाव र आकर्षण हुन्छ। विपरीत लिङ्गको प्रति व्यक्तिको प्रतिभा बढी हुने गर्छ। जीवनका रहस्यहरू निर्माण कामहरू बढी हुन्छन्। प्रेम प्रसङ्गमा असफल हुने गर्छन् पटक पटक। यिनीहरू कई पटक ब्रेकअप र कई पटक छुटिनुपर्ने हुन्छ र साथमा चाहिँ यिनीहरूको गृह अनि पारिवारिकमा लगाव हुन्छ र परिवार जीवनमा मध्य रहन्छ। मनपर्ने र मन नपर्ने कुराहरूको साथसाथ साफसुथरा राख्ने गर्छन् र सरकारमा उच्च पदका आसीन अधिकतम विश्राम र निद्रा, स्वादिष्ट भोजनमा रुचि हुन्छ भने रत्नमा यिनीहरूको विशेष स्थान हुने गर्छ। धातु, अग्नि, खनिज पदार्थ, लाल रातो रङ र यसै गरी पाप राशि मिलन अनुसार अलिकति मिजाज झुट बोल्ने खाले हुन्छ र पुष्ट उदय र पुरुष राशि, कुर राशि, अग्नि तत्व र रजोगुण र दिनबली भएको कारणले गर्दाखेरि यिनीहरूको थोरै प्रभाव पार्ने गर्दछ। टाउको दुख्ने, तीव्र ज्वरो आउने, पक्षाघात हुने अनि मुखको समस्या आदि टाउको दुख्ने समस्याहरू अनि स्नायुवादीहरू र यिनीहरूको लागि शुभ वर्ष 16 वर्ष, 20 वर्ष, 28 वर्ष, 34 वर्ष, 41 वर्ष र 48 वर्ष र 51 वर्ष। अशुभ वर्ष यिनीहरूको लागि 1 वर्ष, 3 वर्ष, 6 वर्ष, 8 वर्ष, 15 वर्ष, 21 वर्ष र यसै गरी 36 वर्ष, 40 वर्ष। श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म विशेष गरेर आज वृष राशिबाट मीन राशिसम्मको र यसै गरी मेष राशिको पहिला बताइसकेको छु र अब वृष राशिबाट मीन राशिसम्मको भौतिक लक्षण र अन्य गुण र धर्मको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। हजुरहरूले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। वृष राशि, वृष राशिको मध्य काँध र शरीर अलिकति चाक्लो, मोटो गर्दन र सुन्दर आकर्षण चेहरा र फेस भएको, ठुल्ठुला कान भएका र अनि आँखा विशेष गरेर अलिकति चाक्ला ठुला र शरीरमा केही न केही गेहूँ रङको सफेद केही सेतो र दाँत एकदमै राम्रा र घुङ्घरे बालहरू भएको, कपाल भएको, कम्मरमा बगल मस्सा भएको हुने गर्दछ। र यसै गरी जति पनि वृष राशिको व्यक्ति हुनुहुन्छ, वृष राशिको प्रेमपूर्ण व्यवहार, सौन्दर्य कार्य र सङ्गीत कलामा रुचि र आराम मनपर्ने र प्रेम सुविधाको लागि उत्तम र भोजनमा रुचि भएका हुने गर्छन् भने उत्तम शारीरिक र मानसिक शक्ति भएका वृष राशिका व्यक्ति हुन्छन्। राम्रा मित्र भएका, स्पष्ट रूपमा कुरा राख्न सक्ने, निष्कर्म र तपाईँको पूर्व आफूले राम्रो नराम्रो अध्ययन गर्न सक्ने क्षमता र खर्चमा समाधानी र आत्मनिर्भर भएका व्यक्ति हुने गर्दछन् र स्वयंको विशिष्ट कार्य प्रणाली र सिद्धान्त र कूटनीतिक र यसै गरी व्यवहारको लागि यिनीहरूको लागि कुनै पनि कुराहरूलाई सम्झन।
कुनै कठिन नहुने र एकदमै जिरोबाट सम्झेर अगाडि बढ्न सक्ने, स्मरण शक्तिको उत्तम र प्रत्येक कार्यमा प्रसन्नतापूर्वक सम्पन्न मिल्ने हुने गर्दछन्। उच्च कोटिको यिनीहरूलाई पद प्रतिष्ठा, सुख सुविधा र कई प्रकारको सामग्रीहरू र भौतिक सामग्रीहरू, इलेक्ट्रिक सामानहरू, सौन्दर्य प्रशासन, बाग बगैँचा, इत्र आभूषणहरू आदि व्यवहारमा रुचि। अभिनेता, सङ्गीत, फिल्म निर्माता आदि, कन्या विद्यालय र महिला क्लब कार्य त भाग्यवान। आभूषण र बागवानी पर धन आदिका विशेष रुचिहरू। विपरीत लिङ्गप्रतिको व्यक्ति आकर्षण हुने गर्छन्। कन्या सन्तान अत्याधिक हुने गर्छन् र विवाह जीवन चाहिँ धेरैजसो तलाकमा कम हुने गर्छ, डिभोर्सको सम्भावना कम हुने गर्छ। र यसै गरी यिनीहरू जहाँ वन अथवा खेत, जहाँ पशु बाँध्ने, यस्तो जलपूर्ण जहाँ खेतहरू धान उत्पन्न हुने शुभ राशि र यसै गरी स्त्री राशि, क्षमाशील राशि र ठुल्ठुला साँप्रा खुट्टा भएका र यिनीहरू चाहिँ ठुल्ठुलो चेहरा भएका, नजुक मिजाज र यिनीहरू अलिकति कोद्रित भएका, रिसा स्वभाव भएका र छिटो आत्तिने व्यापारी वर्गका र रात्रि बलि भएका राशिहरू हुन्। र सम्भवित यिनीहरूलाई हेर्ने हो भने अलिकति रुगाखोकी, कब्जियत र अनि यिनीहरूलाई टन्सिल अनि विशेष गरेर थाइरोइडसँग सम्बन्धित अवश्य अनि भ्रमित हुने खाले हुने गर्दछन्। र शुभ वर्ष यिनीहरूको 25 र 28 वर्ष हो। अशुभ वर्षको कुरामा हेर्दाखेरि 1 वर्ष, 8 वर्ष, 2 वर्ष, 33, 44 र 61 वर्षहरू विशेष गरेर आयुको प्रारम्भिक समस्याहरूमा मानसिक कष्ट मिल्ने गर्दछ। अनि अर्को मिथुन राशि हो। मिथुन राशिको लागि हामीले समग्रमा हेर्ने हो भने यिनीहरू लामा हात भएका, पातलो शरीर भएको अनि पातलो हात खुट्टाका औँलाहरू भएका अनि कोठी पासमा कहीँ न कहीँ भएको र यिनीहरू सक्रियता अनि आँखा विशेष गरेर काला आँखा भएका हुने गर्छन् भने कालो कपाल भएको हुने गर्छ। अब यिनीहरूलाई मिथुन राशिका व्यक्तिहरू साहसी, मानव स्वभाव, ज्ञान, सहानुभूति, पूर्णता अनि दयालु, ज्ञान, मौलिक र सुस्तीमा उत्तम वक्त र नाजक र तुरुन्त भाव लिने खाले हुन्छन्। धोका पनि मिल्छ यिनीहरूलाई, कारण हानि उठाउनुपर्छ। ईश्वरप्रति सहायता लिन्छन् र उपलब्धि प्राप्ति गर्छन् र यसको मुताबिक यिनीहरू परिवर्तनशील मिजाज र धैर्यवान र मनमा बेचैनी, मानसिक कार्यमा प्रवृत्त सङ्कल्प शक्ति कमजोर हुने गर्छ, निर्णय क्षमतामा तीव्र हुने गर्छ, एकाग्रता उत्तम हुने गर्छ, यन्त्र विज्ञानमा प्रणाली र प्रत्येक विषयमा जानकारी राख्ने खाले हुन्छन् र एकाग्रतामा यिनीहरू विशेष गरेर यन्त्र विज्ञानमा अनि त्यसपछि चाहिँ वार्तालापमा उत्कृष्ट हुने गर्छन् र कवि, वक्ता, लेखन र सङ्गीत आदिमा यिनीहरूको रुचि हुने गर्छ। वृष मिथुन राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायमा निकै फलदायक हुने गर्दछ। साथसाथ आफ्नो कार्य सफलताहरू सम्पन्नपूर्वक गर्छन् र यिनीहरू नोकरीको किस्मत हात लाग्ने गर्छ। समाजमा मान सम्मान र महिलाद्वारा कार्यमा बाधा हुने गर्दछ। विपरीत लिङ्गीप्रति र व्यक्तिप्रति समाधानी अपनाउनु पर्ने हुन्छ। मिथुन राशिकोले धर्म र अध्यात्ममा रुचि हुन्छ। स्नेह पाउनका लागि प्रेम र सामाजिक दायित्वहरू हुन्छन् र प्रेम र तत्पर यिनीहरूको विवाहमा रुचि हुने गर्छ। जहाँ नर्तक, सङ्गीत कलाकार, वेश्य जहाँ रहन्छन् त्यहाँ प्रतिनिधि गर्छन्। शयन कक्षामा मनोरञ्जन गर्नु र तास खेल्नु यिनीहरूको विशेष रुचि हो र यिनीहरूको राशि अन्य व्यक्तिमा सम्झन बुझ्न अन्य राशिले सक्दैनन्। अन्य व्यक्तिले यिनको मनको कुराहरू बुझ्न सक्दैनन्। सङ्गीत रमा रुचि, गृहकार्यमा यिनीहरूको विशेष रुचि र मध्य दिनमा बलि रहने र पुरुष राशि हो। सम्भावित रोगहरू रुगा खोकी अनि एलर्जीहरू विशेष हुने गर्दछन् यस राशिका व्यक्तिहरूलाई। यो राशिका व्यक्तिलाई 33 वर्ष र 46 वर्षको आयुमा ठुलो प्रगति हुन्छ र यसै गरी अशुभ वर्ष भनेको 47, 56मा अलिकति कष्ट हुन्छ। 6 र 21मा पनि यिनीहरूलाई अलिकति अशुभ हुने गर्दछ। अब अर्को राशि मैले लिएको छु। अर्को राशि हो कर्कट राशि। यदि तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने यसलाई चाहिँ अलिकति मध्यकन्द र अलिकति शारीरिक उप अलिकति माथि उठेको अनि बचपनमा अलिकति यिनीहरू जुन छ बाल अवस्थामा दुब्लोपनहरू र गोलो शरीर भएको, गोलो फेस भएको र अलिकति फिक्का रङ भएको र कपाल चाहिँ हल्का यिनीहरूको थोरै कैलो कपाल भएको हुनसक्छ। दाँत पङ्क्तिहरू अलिकति चाक्ला हुने गर्छन् र दाँत त्यति मिलेका हुँदैनन् र यिनीहरू कल्पनाशील हुन्छन्। रिसर्चको क्षेत्रमा एकदमै राम्रो, उत्तम नक्कल गर्नमा माहिर हुन्छन्। अभिनेता, नक्कलचर र यिनीहरूको विचार शीघ्रता हुने गर्छ। नयाँ वातावरण र यिनीहरू छिट्टै परिवर्तन हुने, छिट्टै मन चेन्ज गर्ने खाले हुन्छन् र यिनीहरूले चाहिँ परिवर्तनशील राशि मानिन्छ र प्राकृतिक कर र व्यापारमा विशेष गरेर खानपिनमा कार्य निपुण हुने गर्छन्। राम्रो नेता, वक्ता, लेखन, ज्योतिष र यिनीहरू हुने गर्दछन्।
रिसा पनि हुन्छन्, धैर्यहीन पनि हुन्छन् र छिटो मन आत्तिने खाले हुन्छ र बदलामा भरोसामन्द चाहिँ हुँदैनन् र यिनीहरू आत्मनिर्भर, इमान्दारी र झुक्ने खाले हुने गर्छन्, न्यायप्रिय हुने गर्छन्, स्मरण शक्ति उत्तम हुने गर्छ र यसै गरी विद्वान, प्रिय, पारिवारिक, सन्तान र आसक्त, आदर्श जीवन र साथी साबित हुने गर्छन् र महिलामा विशेष चक्कर लाग्ने गर्छ र बेचैनीमा भट्कने गर्छन्। जलीय खेत, धान, जहाँ तालाब, कुवा, नदी र विभिन्न वृक्षहरू साथसाथमा स्थान यिनीहरूको परिस्थिति पाइने गरिन्छ र यिनीहरू शौकिन हुन्छन् र घुमफिरमा पनि यिनीहरूको शौकिन त्यही क्षेत्रमा हुन्छ र मिलनसार प्रकृति र निस्वार्थ बलिदान दिने खाले राशि स्त्री राशि हो र यिनीहरूलाई चाहिँ हामीले समग्रमा हेर्दाखेरि जति पनि हुनुहुन्छ यिनीहरूको अलिकति मुटु, फोक्सो अनि रुगा खोकी, एस्मा र आजीर्ण र स्नायु दुब्ला पातला अनि जेन्टिस रोगहरू हुने गर्छ। यिनीहरूको 21 र 36 वर्षको आयुमा अत्यन्त सौभाग्यशाली हुन्छन् र 52 र 69 सालमा पनि यिनीहरूको समय अति उत्तम रहन्छ। 5, 25, 40, 48 र 62, 67 र 52 वर्षको स्थितिमा यिनीहरूले अलिकति कष्ट भोग गर्नुपर्ने स्थिति हुन सक्छ। सिंह राशि सूर्यबाट प्रभावित राशि हो। मैले अरू कुरा गरिनँ, सानो छोटकरमा कुरा गर्दैछु। लामो कद भएको, चौडा छाती भएको, स्पष्ट एकदम शरीर बलियो भएको र सास आँट र बल पराक्रम भएका राशि हुन् यी राशि सिंह राशि। सिंह राशिको बारेमा हामीले कुरा गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेशबाट हामीलाई हेर्नु भएको छ, यहाँहरू विशेष गरेर प्रभावशाली हुन्छन्, आँट जोस भएका हुन्छन्, दयालु भित्रबाट हुन्छन्, बाहिरबाट जस्तो देखिए पनि मुखर ताकवर र प्रशासनमा सक्षम, इष्टवादी र दयालु, क्षमाशील हुन्छन्, मनोकामशील हुन्छन्, सङ्कल्पशील हुन्छन्, पठन पाठन शौकित र आय सीमित हुने भएका कारणले शानसँग जिउने गर्छन्, आत्मविश्वास जागृत हुन्छ, निपुण हुने गर्छन्, चाटुक्करी हुन्छन् र अप्रसन्न पनि रहन्छन् र मुख्य गुण यिनको शान्त स्वभाव भयो भने राम्रो हुन्छ। पूर्व दिशाको यात्रा, पूर्व दिशाको घर, पूर्व दिशाको कार्य लाभकारी हुने गर्छ। आत्मविश्वास र यिनीहरूलाई वस्तुहरू सङ्ग्रह यिनीहरूलाई सफलता मिल्छ। मूलधर आत्मविश्वास र धैर्यता बलको कठिन कार्यमा यिनीहरू सफलता प्राप्ति गर्छन्, राम्रो राम्रो लाभहरू उठाउँछन् र नाटक, कविता, कलामा आदिमा रुचि हुन्छ। राज्य परिवारमा यिनीहरू विशेष गरेर वफादार हुन्छन्। सट्टापट्टा, सरकारी नोकरी, पुलिस, सेना, आर्मी, राज्यको प्रधानमन्त्री, राष्ट्रपति, उच्च स्थानहरू यिनीहरूलाई विशेष गरेर हासिल हुन्छ। व्यक्तिगत जीवन आकर्षण भएका कारणले विपरीत लिङ्गीप्रति आकर्षित हुन्छन्। कामको वासना धेरै हुन्छ। मांसाहारी भोजन यिनीहरूलाई धेरै मनपर्छ। दूर स्थानको पर्वत आदिमा घुम्न फिर्न शौकिन यिनीहरूको विशेष हुन्छ। यिनीहरू चाहिँ घना जङ्गल वनहरूमा, पर्वतहरूमा यिनीहरू घुम्ने फिर्ने र यसै गरी यिनीहरूले त्यहाँ निवास बनाउने गुफाएँ आदि विशेष गरेर यिनीहरूको हुने गर्छ। र पुरुष राशि दिनबली राशि हो र सम्बन्धित रोगहरू यिनीहरूलाई अलिकति जस्तै हैजाहरू रोगहरू लाग्ने, मिर्गीको, ज्वरोको अनि पेटको समस्या आदि हुने गर्दछन्। र शुभ वर्षहरू 19 वर्ष, 36 वर्षको आयुमा र 21 र 28 वर्षको र 35 वर्षको आयुमा विशेष भाग्यशाली र अत्यन्त उन्नति प्रगति गर्ने वर्षहरू हुन्। 5, 13, 28 र 48 वर्ष अशुभ रहन्छन् र 37 र 42 वर्ष कष्ट हुन्छ र 46 र 62 वर्षमा यिनीहरूको स्वास्थ्यमा विभिन्न परेशानी हुन्छन् र मुद्दा मामिलाको योगहरू 66 वर्ष दुर्घटनाको सम्भावनाहरू बढी हुन्छ भने कन्या राशि लिएको छु मैले। कन्या राशिका जति पनि व्यक्ति हुनुहुन्छ मध्यकन्द र आँखा तेज भएका हुने गर्दछन् र यिनीहरू विशेष गरेर बहुत बुद्धिमान, चलाक र अत्यन्त बिजनेस माइन्डका हुने गर्छन्। यिनीहरू अन्य भावनाको हिसाबले हेर्ने हो भने यिनीहरू कै भाषाको ज्ञानीहरू हुन्छन्, कै प्रतिक्रियाहरू सम्झना गर्दा अहङ्कार बुझ्ने हुन्छन्, वैज्ञानिक दृष्टिकोणबाट निकै उपयोगी भावनात्मक रूपमा जोडिएका हुन्छन्, सोच सम्झेर यिनीहरू निर्णय लिन्छन्, आत्मविश्वासमा कमी कहिल्यै हुँदैन, कहिले आत्तिँदैनन् र सुस्वास्थ्य स्थिरता आफ्नो विचारहरू अत्यन्त अगाडि राख्न सक्छन्, हरेक कुराहरू सम्झन सक्छन्, स्वार्थको प्रति जागरुकता र यिनीहरू मिथ्यावादी, कूटनीतिक र चतुर पनि हुन्छन्। गृहसज्जा र निपुण गणित विषयहरूमा र परविद्यामा पनि रुचि हुने गर्छ र विवाहमा ढिलो हुने गर्दछ। सन्तान सुख कम हुन्छ र आयमा उत्तम र आयमा कार्यमा व्यापार व्यवसाय फाप्ने गर्दछ यस्ता व्यक्तिहरूका लागि र सफलता र सम्पत्तिका मालिक हुन्छन्। पृथ्वी तत्व राशि यसले बागवानी अनि खेती रुचि हुने विशेष हो र धनसँग सम्बन्धित रुचि हुने गर्दछ। स्त्री जातक राशि यसले स्त्री राशि मनोरञ्जन, स्नान, चार ग्रह, शुभ ग्रह र यसै गरी यिनीहरूलाई अनि बोट बिरुवाहरू, भूमि र आदि भुजाहरू झुक्ने र यिनीहरू दयालु र कालो कपाल भएको र राम्रो मानसिक योग्यता र विभिन्न विधि अनुसार कार्य गर्नमा तर्कशील हुने हुन्छन् भनेदेखि सम्भावित रोगहरू यिनीहरूलाई पेटको रोग, टाइफाइड, पत्थरी अनि आदि हुने गर्छन्। र यसै गरी शुभ वर्ष 20-25 आयुमा सफलता र 25 र 35 वर्षमा विशेष सफलता। घरको विशेष योगहरू 49 र 62मा सौभाग्यशाली र 23 वर्ष र 24 वर्षमा अति उत्तम हुने गर्दछ। यिनीहरूलाई खराब वर्ष, अशुभ वर्ष भनेको यिनीहरूको 36 वर्ष, 48 वर्ष र 4 वर्ष, 16 वर्ष, 22 वर्ष र 36 वर्ष, 55 वर्षमा अलिकति कष्ट हुने गर्दछ। तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरू अत्यन्त दयालु, नर्म स्वभावका हुन्छन्, न्यायपूर्ण हुन्छन्, निपुण हुन्छन्। पूर्व पहलु विशेष यिनीहरूले एकअर्काप्रतिको लोपलोत्र हुने गर्दछन्, सहायक सिद्धि हुने गर्दछन्। यस्ता व्यक्तिहरू भावुक हुने गर्दछन्, कोद्रशील शान्त हुन्छन्। स्वयं बजाय तपाईँको लागि अत्याधिक ध्यान, वाद विवाद आदि सदा शान्ति प्रेमी हुने गर्छन्। र तुला राशि वायुतत्व राशि हो, जसका कारणले गर्दाखेरि प्राकृतिक प्रेमी हुन्छन् र विभिन्न घुम्न फिर्न यात्रा गर्न यिनीहरू मन पराउँछन्। उच्च कोटिको जीवनयापन र वेशभूषा, फर्निचर, आभूषण आदि सुख सुविधा, व्यापार व्यवसायमा कुशलता हुन्छन्, लोकप्रियता हासिल गर्छन् र उत्तम सेल्सम्यानहरू बन्ने गर्छन्। र यिनीहरू विशेष गरेर विभिन्न महिलाको विचारहरू मनपसन्द र सौभाग्यशाली हुने गर्दछन् भने यिनीहरूलाई रोग भनेको गुदाको रोगहरू, मेरुदण्ड, हड्डीको समस्याहरू र ढाडको समस्याहरूको रोगहरू, सङ्क्रमण रोगहरू, महिला गर्भाशयको रोगहरू बढी हुने गर्दछ। र शुभ वर्ष यिनीहरूको लागि 18 27 आयु वर्षमा र 28 र 42 वर्षमा उत्तम धन आर्जन गर्छन् भनेदेखि अशुभ वर्ष भनेको 8, 15, 65 र 62, 64 वर्ष अशुभ रहने गर्दछ। व्यापार वा घर, वणकला, आद्यम मध्य आदि स्थितिहरूमा हुने गर्दछ। अब यसै गरी मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरू निडर, साहसी, आत्मबल भएका, उत्तम मानसिक बुद्धि र इच्छा शक्तिले युक्त र शब्दका उत्तम चयन गर्न सक्ने, यसमा विभिन्न शुभ शक्तिहरू र तनसाह पनि हुने गर्छन् र थकान कम हुन्छ। यस्ता व्यक्तिहरू विभिन्न विषयको ज्ञान, सर्वजन ज्ञानहरू आदि प्राप्त, वार्तालाप, लेखन र बुद्धिका चलाक हुनु, उच्च कोटिका प्रशासनिकहरू आत्मविश्वासले युक्त हुने गर्दछन्। यस्ता व्यक्तिहरू नयाँ जीवन, धन आर्जन गर्ने खाले, बलको आधारमा धन सम्पत्ति जमाउने र सामाजिक आन्दोलन र यिनीहरू सक्रियता र समाजमा सल्लाहकार नेता पनि बन्ने गर्छन्। सेना, पुलिस र सफलतापूर्वक यी कार्यहरू गर्न सक्छन्। शत्रु धेरै हुन्छन्। मौलिक अनुसन्धानमा चतुर हुने गर्दछन् र एक्लै रहेर पनि बेहतर कार्यहरू गर्न सक्दछन्। मैदान खेल शौकिन हुन्छन्। सङ्गीत, कला, नृत्यमा आदि प्रवीणता र परमविद्या रुचि हुने गर्छ। काम वासना अधिक हुने गर्छ र पशु र तरह प्रयोग यिनीहरूले साथीको पशुकी तरह प्रयोग गर्ने गर्छन्। आफ्नो साथीहरूलाई पशुको तरह प्रयोग गर्ने गर्छन्। छेद या बिल, स्थान, विष र शिरोधरी अनि विशेष गरेर हुने गर्छ। केही बिमार, कुर रोग र केही रुचि र केही साहसी, सहनशक्ति र केही स्त्री राशि भएका कारणले शङ्कालु पनि हुने गर्दछन्। गुप्त रोग विशेष गरेर हुने गर्छ। पित्तशायको समस्याहरू हुने गर्छ। 62 वर्ष र 71 वर्षको आयुमा गम्भीर व्याधिहरू, अपरेसनको योगहरू पर्छ। शुभ वर्ष 29 र 45 वर्षमा सौभाग्य हुने गर्छन्। अशुभ वर्षमा यिनीहरू 11, 28 र 38 र 52 वर्ष र 62 वर्षमा अशुभ हुने गर्दछ। धनु राशि एउटा स्वतन्त्र राशि हो। इमान्दारी, भरोसामन्द र ईश्वर भक्त र यिनीहरू अनियन्त्रित ज्ञानयुक्त बातहरू गर्न सक्ने सम्भावना हुन्छन्। शीघ्रता यिनीहरूको पहुँचहरू हुन्छ। यिनीहरूको आँखाहरू कमजोरी हुन्छन्, कडापनहरू हुन्छ, न्यायप्रेमी हुन्छन्, स्पष्टवादी हुन्छन्। व्यापार व्यवसायको दृष्टिकोणबाट यिनीहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। कहिलेकाहीँ बेचैन, अशान्ति र मानसिक अशान्तिहरू बढिरहने गर्छ। हरेक कुराहरू सिक्नमा धेरै अगाडि हुन्छन्। कानुन विषयको पालन गर्छन्। अदालत, मुद्दा, मामिला आदिको पालन गर्छन्। प्रसन्न रहन्छन्। यी विषयहरू धेरै विषयहरूको ज्ञान हासिल गर्ने र सृजनात्मक रूपमा धनी हुने गर्दछन्। अदालत, विद्या र परम विद्या दर्शनमा रुचि हुने गर्दछ र यसै गरी खानपान र सेक्स संयम बन्ने गर्छन् र यिनीहरू कर्मवाद, अनुसन्धान, सफलता, आत्मविश्वास र अधुरा कार्यहरू नछोड्ने, आफूलाई दिएको जिम्मेवारीहरू निभाउने, विशेष गरेर विस्तार रूपमा अगाडि बढ्न सक्ने, हरेक राजा सम्मानको योगहरू, पुरस्कारी, दिग्बली र आध्यात्मिक क्षेत्रहरू र भौतिक समृद्धिहरू, यात्रा उच्च आवाजमा यी आदि लक्षणहरू, धर्मगुरु, न्यायाधीश, वकिल आदि कार्यहरूमा सफल हुन्छन् भने अनि साइटिका र गठियाको अलिकति यिनीहरूलाई समस्या, हड्डीको समस्या अनि हड्डी भाँचिने, फुट्ने, फेफडाको समस्याहरू हुने गर्छ। शुभ वर्ष 18 र 37 र आयुको मध्य स्थिति 61 र 69 वर्ष पनि यिनीहरूलाई सम्पन्न हुन्छ भने 2, 10, 18, 31 र 38, 42 र 38 र 47 वर्ष घरेलु समस्यामा कष्ट हुने गर्दछ भने मकर राशि, मकर राशिका व्यक्तिहरू मिथ्यावादी, विचारशील र उत्तम विवेकशील र सत्ताप्रेमी, आत्मनिर्भर वा बुद्धिजीवी, कुनै पनि कार्य सफलतापूर्वक गर्न सक्ने र यिनीहरूलाई कहिलेकाहीँ निरसताको भाव भोग्नुपर्ने, शारीरिक कार्यहरूमा यिनीहरूको आकण्डहरू र प्रयोग गर्ने, इमान्दारितापूर्वक कार्यहरू गर्दा यिनीलाई सफलता मिल्ने र राज्य, राजनेता, मित्रतामा अलिकति नमस्तक हुने खाले व्यक्ति हुन् र सङ्घर्षण क्षमता उत्तम हुने गर्छ। कठिनाइपछि पनि यिनीहरूलाई सहायता अलिकति मिल्न गाह्रो हुन्छ, कहिलेकाहीँ वाकसिद्धिमा बाधा हुन्छ र उच्च सामाजिक पद प्रतिष्ठा उपयुक्त तकनिक विभिन्न विधिहरूमा सफलता मिल्छ भने नवयुक्त र साथ मित्रता स्थिर र पुराना मित्रहरूको राम्रो सम्बन्ध रहन्छ। प्रेम प्रसङ्गमा रुचि हुन्छ। पारिवारिक जीवनमा उत्तम देखभाल गर्न सक्छन्। विपरीत लिङ्गप्रति व्यक्तिप्रति समाधानी र विशेष गरेर संयमता अपनाउनुपर्छ। आयुको विपरीत लिङ्ग व्यक्तिप्रति सम्बन्धित हुन्छ। जलीय स्थान बहुत मात्रामा पानी स्थान नदीको किनारमा आदि यिनीहरूलाई केही कमजोरी अवस्था हुने गर्दछन् र यिनीहरूलाई घुँडाको रोगहरू, हड्डीको रोगहरू, पित्तको रोगहरू, बाल अवस्था हड्डी समस्याहरू आदि हुने गर्दछ र 33 वर्ष 49 वर्षको आयुमा जीवनमा अत्यन्त सफलता मिल्छ भने 5, 11, 13, 27, 36, 37, 36 र 57 अनि त्यसपछि 62 र तपाईँको 67 र 50 र 61 वर्षमा अलिकति कष्ट हुने गर्दछ भने कुम्भ राशिका व्यक्तिहरूको दृष्टिकोण हेर्ने हो भने प्रगतिशील जीवन, उसको समस्याहरूप्रति स्वास्थ्य दृष्टिकोणहरू राख्ने गर्छन्। यिनीहरू निर्णय पूर्णता, यिनीहरू पूर्व कुनै पनि नापतौल विशेष गरेर गर्ने गर्छन्। हरेक व्यक्तिद्वारा कार्यभावमा अत्यन्त सफल हुने गर्छन्। सतर्कता, धैर्यता, एकाग्रता, अध्ययनशीलता युक्त वार्तालाप र इष्टवादी सबको प्रिय हुने गर्छन्। दयालु, अध्ययन प्रेमी, सज्जन, प्राकृतिक प्रेमी आदि रुचि तीव्र, एकान्त प्रिय, अनिन्त्य शक्तिहरू युक्त ध्यान साधनामा रुचि, स्मरण शक्ति तीव्र, वैज्ञानिक र गरिबको सेवकहरू र तकनिक र मसिनरी अनुसन्धान आदि शिक्षामा रुचि, परिवारमा लगाव र चुनावमा आयुको अनदेखी बुद्धि विद्यामा सामान्य तौरमा हुने गर्छ भने गृह सज्जनहरू र जसका कारणले पुराभक्ति सामग्री एकत्र हुने गर्दछ र उनको प्रेम र प्रेम वासनीयता असन्तुष्ट हुने गर्दछ। 33, 48 र 64 को स्थानमा जहाँ पानी सुक्छ त्यहाँ यिनीहरू शराब र नसिला पदार्थहरू बढी हुने गर्छ। पाप राशि सूर्योदयले गर्दाखेरि यिनीहरूलाई कष्ट, क्षमाशीलका हुने गर्छन् र पुरुष राशि हो। यस समयमा सङ्क्रमण रोग, दाँतसँग सम्बन्धित टन्सिलहरू र घुँडाको समस्याहरू हुन्छ। 22 वर्ष, 40 वर्ष, 44 वर्ष र 47 वर्ष यिनीहरूको विशेष शुभ रहने गर्छ। 68 र 41 र 43 वर्षमा विशेष हात हतियारबाट चोटपटक, एक्सिडेन्ट हुने गर्दछ। मीन राशि। मीन राशिका व्यक्तिहरूलाई आकृति अप्रभावशाली, बेचैनी, कल्पनाशील, रोमान्स, रोमान्टिक, इमान्दार र मानवीय र शान्त, कहिलेकाहीँ रिसा, घमण्डी, विभिन्न आत्मविश्वासमा कमी र अत्याधिक सहानुभूति, क्षमाशील, दयालु, भरोसामन्द र अत्यन्त कर्मशील व्यक्ति, योग्यता पहिचान गर्न सक्ने, प्रगतिमा बाधा र दुखी राशि, अत्यन्त अन्धविश्वासी, एक्लै रहने र ईश्वर भक्त र पक्का धार्मिक र कर्मकाण्डी, जन्तुमा कष्ट र देखेर साहस र आँट प्रदान र मनोकामना र भौतिक जगतमा प्रगति हुने र यिनका साथसाथमै कार्यमा शीघ्रता हुने र राम्रो कर्मचारी शुभ साबित हुने, व्यापार व्यवसायमा सफलता, आय निर्तित लाभहरू, उदारको रोगहरू, घुट्नाको रोगहरू, पेटको रोगहरू, खुट्टामा चोटपटकहरू र आनन्दमय जीवन र सुन्दर जीवन र विभिन्न ज्ञान कला आदि कलाबाट विशेष गरेर विवाह र जीवनसाथीको प्रभाव योगहरू, धार्मिक पवित्र स्थान, पवित्र नदी आदि मन्दिर स्थान, समुद्र र मध्य हाइट र सुङ्गेश र शरीर पत्नीको चाहनावाला र शिक्षा विज्ञान र बोल्नेवाला र स्त्री राशि। यस कारणले गर्दाखेरि समग्रमा यिनीहरूको 27 43 को वर्ष अत्यन्त शुभ र 61 र 69 वर्षमा भाग्यशाली र 8, 13, 36 र 48, 44 र 60 वर्षमा अलिकति यिनीहरूलाई कष्ट, मृत्युतुल्य कष्ट भोग्नुपर्ने सम्भावना हुने गर्दछ भनेर देखिएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। मैले यो समग्रमा राशिसँग सम्बन्धित भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भएको थिएँ र राशिहरूको शुभ वर्ष, राम्रो नराम्रो सम्पूर्ण कुराहरू लिएको थिएँ। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिएर अगाडि बढिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।